कते गाइयो केस मेरा बाङ्यो टेबलमा ऐना छ। नेपालमा त्यो लोकगीतको क्यासेट छ नि, सर्वप्रथम मैले नै निकाले हो। नेपाली गीतको पनि क्यासेट हुन्छ र भनेर गीत गाएर हिँड्ने मान्छे मै हुँ। बाङ्लो भन्ने चलचित्रको सिधै मैले 2029 सालमा तयारी गरेको सरकारले।
इन्टरनेटको माध्यमबाट संसारबाट हेरिरहनु भएको हाम्रो अनलाइन टिभीमा म यति बेला लोकेन्द्र उपस्थित भइसकेको छु र हामीसँग तपाईँहरूले हाइलाइटबाट पनि देखिसक्नुभयो होला, हाम्रो आदरणीय जुझारु र गायक तथा कलाकार जयनन्द लामाज्यू हुनुहुन्छ। उहाँलाई सर्वप्रथम स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
नमस्कार, म सानो कलाकार जयनन्द लामाको यो न्यू स्टार टिभीबाट हेरिराख्नु भएको तमाम दर्शकहरूलाई म एउटा सानो कलाकारको पुनः अभिवादन।
सोनाम लोसार यही माघ 11 गतेदेखि र भव्यपूर्वक मनाउने तयारी गरिरहँदैछ होइन, यो लोसारको विषयमा थोरै बोलिदिनुहोस् न।
सर्वप्रथम सम्पूर्ण लोछर मान्ने वर्गलाई मेरो तर्फबाट देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई लोछरको शुभकामना छ। अब लोछर भनेको नयाँ वर्ष हो, वास्तवमा पनि लोछर। तर नयाँ वर्ष कसरी मानिन्छ भन्ने यसको जुन लोगो आधारमा मानिने यसको लोछरको एउटा मान्यता हो। त्यो मान्यता अनुसार हामी विशेष गरेर यो लो मान्ने अथवा वर्ग भन्छ नेपालीमा, त्यो वर्ग मान्नेहरूले चाहिँ नि यो पर्व मान्ने गर्दछ।
सोनाम लोसारको केही विशेषताहरू भनिदिनुहोस् न।
सोनाम लोसारको तपाईँको चाहिँ नि विशेषता के छ भन्नुभयो भने पहिला तपाईँको चाहिँ नि कसरी मान्ने, यसलाई कसरी मान्थ्यो पहिला बाउबाजेले आफूले सम्झेको कुरा, र अहिले जुन सरकारद्वारा चाहिँ तपाईँको चाहिँ नि लोछार मान्नुको लागि चाहिँ नि एउटा खुल्ला त्यो जुन नीति ल्यायो नि, त्यसपछि कसरी मान्ने भन्दाखेरि यो दुई प्रकारको मान्यता मैले देखेँ। किनभने म पहिलो पिँढीमा पनि मलाई सम्झना छ, अहिलेकोमा पनि अहिले पनि सम्झना छ। अब पहिला चाहिँ बाउबाजेले के गाउँमै आफ्नो ठाउँमा, आफ्नो गाउँमा, आफ्नो जिल्लामा रहेर आफ्नो आफ्नो प्रकारले, जस्तो भनौँ तपाईँको चाहिँ नि लोछारको दिनमा जस्तो बिहानै उठेर धारामा गएर नुहाएर आफूभन्दा गण्यमान्य व्यक्तिलाई बिहानै आएर ढोग्ने र हाम्रो एउटा कुल देउता एउटा तोर्मा भन्ने हुन्छ, तोर्मा बनाएर त्यो तोर्मालाई राखेर गाउँभरिका मान्छेहरू राखेर चाहिँ त्यसलाई पूजा गर्थ्यो, अथवा त्यसलाई संसर्ग्यम भन्छ हाम्रो लामा तामाङ भाषामा। संसर्ग्यम भनेको के त भन्दाखेरि तपाईँ चाहिँ नि यो धुपबत्ती चढाएर आफ्नो इष्ट देवता, आफ्नो पुर्खाज, आफ्नो गाउँको नाग नागिनीहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि एउटा के भन्छ पञ्च अमृत अर्पण गरेर नाचगान गरेर मनाउने मलाई अलिअलि सम्झना छ गाउँमा।
हामी अब यही विषय लोसारको विषयवस्तुलाई टुम्काएर अब हामी कलाकारिता क्षेत्रमा फिल्मको विषयमा केही कुराकानी गर्न गइरहेका छौँ। एउटा भर्सेटाइल एक्टरको रूपमा तपाईँले चिनिन्छ होइन, तपाईँले कहिलेबाट चाहिँ यो क्षेत्रमा लागि परिरहनु भयो?
यो चलचित्र त मैले 2029 सालमा तयारी गरेको सरकारले मनको बात भन्ने चलचित्रद्वारा नै मैले सुरु गरेँ।
तपाईँको यसमा कसैको देनको माध्यमबाट आउनुभयो कि तपाईँले इन्ट्रेस्टेड थियो कि के हो?
होइन, म एउटा तपाईँको चाहिँ नि एउटा कलाकार क्षेत्रमा म एउटा प्रतियोगितामा भाग लिएर एउटा सान्त्वना पुरस्कार प्राप्त गरेर म यस क्षेत्रमा आएको हुँ। अब भन्नु नै पर्दाखेरि चाहिँ 2027 सालमा श्रीपाँच राजा महेन्द्र तथा प्रजातन्त्र दिवसको उपलक्ष्यमा राष्ट्रिय नाचघरबाट चाहिँ नि देशव्यापी रूपमा 14 अञ्चल 75 जिल्लाको चाहिँ नि रूपमा चाहिँ नि प्रतियोगिता गर्थ्यो। हाम्रो सिन्धुपाल्चोक जिल्लाबाट, हाम्रो बागमती अञ्चल सिन्धुपाल्चोक जिल्लाबाट मेरो गुरु महोदय भैरबहादुर थापाज्यूले मलाई कलाकारिता क्षेत्रमा छान्नुभयो। त्यहाँ आएर मैले आफ्नो प्रस्तुति दिएँ। त्यसपछि राजा महेन्द्रद्वारा चाहिँ तपाईँको चाहिँ नि सान्त्वना पुरस्कार मलाई पायो।
जब सान्त्वना पुरस्कार पाइसकेपछि रेडियो नेपालमा चाहिँ तपाईँको चाहिँ नि त्यो पुरस्कृत हुने कलाकारलाई चाहिँ नि रेडियोमा गीत गाउने अवसर दिँदो रहेछ। त्यहाँबाट मैले आफ्नो गायन क्षेत्र सुरु गर्यो र म काठमाडौँमै भैरव नृत्य दल भन्नेमै नै भैरवबहादुर थापाकै संरक्षणमा म यहाँ काठमाडौँमा रहँदै बस्यो। त्यसपछि गएर चलचित्र संस्थाले चलचित्र निर्माण गर्नु सुरु गरेपछि भैरवबहादुर थापा स्वयं नै त्यसको निर्देशक हुनुहुन्थ्यो। भनेपछि मलाई अब निर्देशकज्यूले, मेरो गुरुले मलाई त मौका दिनु त अवश्य नै भयो।
तपाईँको सुरुमा चाहिँ गायन क्षेत्रमा लाग्नुभयो कि कलाकारिता क्षेत्रमा?
गायन
गायन क्षेत्रमा।
म गायन नृत्य हो।
त्यसमाथि पनि हाम्रो अहिले जल्दो बल्दो अहिले पनि यङै हुनुहुन्छ होइन। उहाँको सर्वप्रथम चाहिँ एउटा गीतै सुनाएर भए पनि होइन, म हाम्रो आदरणीय दर्शकहरूलाई पनि मनोरञ्जन गराइदिनको लागि अनुरोध गर्छु तपाईँलाई।
अब यो अहिलेको कार्यक्रम अघि पनि मैले भनिहालेँ, यो तपाईँको लोसरको कार्यक्रमले गर्दा थुप्रो ठाउँमा बिहान बेलुकी दिउँसो रातिसम्म पनि गीत गाउनु परेको हुनाले त्यो घाँटी त ड्यामेजै भइसक्यो।
हवस्,
अब अहिले के गीत गाउन सकिन्छ र? र पनि तपाईँले भनिहाल्नुभयो, मेरो उहिलेकै गीत म एउटा सम्झना गरेँ। अब अरू के भन्नु र तपाईँको है, जस्तो पानी पर्यो बले सेर न बहिनी झलाला, रोको मनलाई बुझाउने को छ र, रोको मनलाई बुझाउने हेर न बहिनी को छ र, रोको मनलाई बुझाउने को छ र। यस्तै हो।
तपाईँले अनि कलकत्ते काइयो केस मेरो बाङ्गी भन्ने गायक सुन्नुहुन्छ?
मैले कता कता सुनेको जस्तो लाग्थ्यो, देखाएको थिएँ जस्तो लाग्थ्यो, कहिले कहिले झस्याङ्ग सम्झिन्छु कि म आफै हो कि जस्तो लाग्छ।
थोरै एक लाइन गाइदिनु होला। कलकत्ते काइयो।
कलकत्ते खाइयो, कलकत्ते खाइयो, केस मेरो बाङ्यो टेबलमा ऐना छ, हो कलकत्ते खाइयो, केस मेरो बाङ्यो टेबलमा ऐना छ, पिराती मैले नलाएको होइन तकदिरमा रहेनछ, धनकै बाला झुलुला मायालाई भुलुला।
साँच्चै पनि अहिले भन्न 64-65 वर्षको उमेर भइसक्नुभयो, तैपनि अहिले पनि हट्टाकट्टा पनि हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ होइन।
स्वर सुक्यो है। ओ भाइले पुर्पुराउनु भयो, हट्टकट्ट चाहिँ छु, ह्यान्डसम चाहिँ होइन है मित्र।
अनि
फेरि ह्यान्डसम भन्दाखेरि भोलि पर्सि फेरि डाइरेक्टर साहबहरूले फलाना फिल्मको नायक चाहिँ हजुरले लिँदैछु भनेर एग्रिमेन्ट गरेर आयो भने त म त डुब्छु नि फेरि।
तपाईँको हास्य विधामा पनि राम्रो नै छ होइन। तपाईँको एउटा भनौँ न हास्य त्यसको डाइलेक्ट भयो दिनु न एउटा।
खै होइन, त्यस्तो हास्य विधा भन्दाखेरि मैले हास्य विधालाई मात्रै मैले आफूलाई के अरे हास्य विधामा प्रस्तुत गरेको जस्तो लाग्दैन। त्यो हाम्रो चरित्र क्यारेक्टरमा, चरित्र अभिनयमा कहिले कहिले के हुन्छ भने हास्य प्रधान पनि हुन्छ, रोदन पनि हुन्छ, सबै चिजहरू हुन्छ। त्यसले गर्दाखेरि मैले त्यस्तो भनेर ठाडै चाहिँ हास्य चाहिँ गर्न सकिँदैन।
झन्डै लगभग कतिवटा चलचित्र कतिवटा गीत गरी भनौँ न तयारी गरिसक्नु भयो तपाईँले वर्तमानमा?
खेलिसकेको, गाइसकेको।
गाइसकेको।
अब पहिला पहिला त म चलचित्रमा पनि थुप्रै गीत गाएको हो।
हजुर
अब जस्तो भनौँ तपाईँको चाहिँ नि नेपालमा त्यो लोकगीतको क्यासेट छ नि, सर्वप्रथम मैले नै निकाले हो, मैले नै गरेको हो।
हजुर
र तपाईँको चाहिँ नि गीती नाटक चल्थ्यो पहिला, अब तपाईँको चाहिँ नि सिनेमामा यो यसले गर्दाखेरि तपाईँको चाहिँ मलाई थाहा छैन मैले कतिवटा गीत गाएँ भन्ने कुरा। मैले 400-500वटा गीत गाएको चाहिँ पहिला पहिला अलिकति सम्झेको थियो।
हजुर
अहिले त म गीतबाट धेरै वञ्चित पनि भएको छु। मैले गीत नगाएको धेरै वर्ष पनि भयो। जस्तो भनौँ मलाई सम्झना भएको अनुसार तपाईँहरूले सुन्नु भएको छैन, चुई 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 काने जुत्ता लगाउँदा फुत्ता, मैले यो गीत गाएपछि मैले गीत गाएको जस्तो लाग्दैन मलाई, जहाँसम्म लाग्छ।
हजुर।
त्यही नै मेरो अन्तिम रेकर्ड होला जस्तो लाग्छ।
अनि लगभग लगभग कतिवटा जति सिनेमामा पनि अभिनय गरिसक्नु भएको छ?
सिनेमामा त्यो चाहिँ 125 जति भयो होला, सायद त क्रस गरेको।
भनेपछि 100 क्रस भयो भएको छ। तपाईँको यो भनौँ न यो क्षेत्रमा कलाकारिता क्षेत्रमा आउनु कसैको प्रेरणाबाट हो?
मलाई प्रेरणा सेना केही पनि पाइएन। त्यो कलाकार बनेर अघि पनि भनेर प्रतियोगितामा भाग लिएँ, प्रतियोगितामा सान्त्वना पुरस्कार पाइयो। त्यसपछि काठमाडौँमै बास बस्यो। काठमाडौँद्वाराबाट नै मैले तपाईँको चाहिँ अध्ययनहरू सुरु गऱ्यौँ।
सङ्गीतको अध्ययन पनि त्यतैबाट सुरु गऱ्यौँ, शैक्षिक योग्यता पनि यतैबाट गऱ्यौँ। तर मसँग ठुलो सङ्गीतको अथवा ठुलो शैक्षिक योग्यता चाहिँ मसँग छैन, साधारण हो मसँग।
वर्तमानमा कुन मुभीमा अहिले खेलिरहनु भएको छ?
अहिले भर्खर तपाईँको चाहिँ नि हिजो आज भोलिको कुरा भन्नेमा सकाएँ र तपाईँको चाहिँ नि यो के अरे आकाशे खेती त्यो पनि सकाएँ र अहिले यो तपाईँको चाहिँ नि हिजो कि अस्तिको दिन हाम्रो साङ्लो भन्ने चलचित्रको सिद्धाइदिएँ।
हजुर, साङ्लो चलचित्रको थोरै अनुभव बताइदिनुहोस् न दर्शकहरू।
साङ्लो चलचित्रमा चाहिँ खास चाहिँ तपाईँको के भयो भन्नुमा भने चाहिँ विराज भट्ट सर उहाँले मलाई जस्तो हामी त फिल्मको सुटिङको स्पटमा भन्दा पनि उहाँसँग चाहिँ मैले त्यो स्टुडियोहरूमा जहाँ म भोइस डबिङ गर्न जान्छु, जहाँ म तपाईँको एडिटिङमा जान्छु, उहाँलाई चाहिँ स्टुडियोहरूमा भेट्थ्यौँ र उहाँले भन्नुहुन्थ्यो मैले एउटा चलचित्रको कन्सेप्ट राखेको छु, दाइ हुनुपर्छ भनेर उहाँले धेरैचोटि मलाई भन्नुभयो। भन्नु मतलब एक किसिमको तपाईँको त उहाँले मलाई उहाँको चलचित्रमा राख्ने भन्ने सोच उहाँले सुरुदेखि नै राख्नु भएको छ र मैले पनि तपाईँको चाहिँ विराज भट्टजी जस्तोको फिल्ममा आफूले खेल्ने मौका पाउनु पनि यो सबै कुरो पैसा होइन नि त, होइन?
हजुर,
सबै चिज पैसाले गर्दैन, कुनै चिज रिलेसन पनि हुन्छ। उहाँ जस्तो एउटा अनुभवी कलाकारले आफ्नो निर्देशनमा गर्छु भनेपछि मैले जस्तोसुकै चिज भए पनि त्यागेर उहाँको चलचित्रमा खेल्नु पर्यो नि।
भनेपछि माघ 24 गते शुक्रबारदेखि साङ्लो चलचित्र देशव्यापी रूपले होइन भनौँ न नजिकको हलहरूमा लाग्दैछ होइन, के भन्न चाहनुहुन्छ आदरणीय दर्शकहरूलाई?
यो कलाकारकै एउटा चलाउने भन्ने चाहिँ लाग्दैछ। आदरणीय दर्शकहरूलाई सर्वप्रथम तपाईँको चाहिँ नि एउटा कलाकारले एउटा देशको विराज भट्ट भन्ने नाम हामी नेपालीको नाम हो, नेपालीको छोरो हो। यिनले इन्डियामा यत्रो विशाल देशमा गएर पनि एउटा नेपालीको नाम इज्जत राखेर कलाकारिता क्षेत्रमा आफ्नो नेपालीको पनि शान दिएर आएको व्यक्ति हो। उहाँले बनाएको चलचित्र एकचोटि सबैले हेरिदिनु हुन अनुरोध गर्दछु।
र अब अर्को कुरा के आयो भनेदेखि तपाईँको आजभोलि मेन कुन प्रोजेक्टमा चाहिँ फोकस गरिरहनु भएको छ?
हजुर, अहिले सर्वप्रथम कुरो तपाईँको चाहिँ म त जागिरे हो, सर्वप्रथम म त जागिरमै फोकस हो।
हजुर,
दोस्रो कुरो चाहिँ तपाईँको चाहिँ नि यही चलचित्रमा नै हो, म विशेष चलचित्रमा छु अहिले।
चलचित्रमै हुनुहुन्छ।
हजुर
र तपाईँलाई मुय्जिक नेपालको विषयमा केही जानकारी होला? अलिक विवादित विषयवस्तुमा गइरहेको छ मुय्जिक नेपाल, त्यो विषयमा के बोल्नु?
हो, मैले तपाईँको चाहिँ नि नेपाली लोकगीतको क्यासेट देशमै प्रथम पटक मैले रिलिज गरेको हुँ मुय्जिक नेपालको तर्फबाट। अब अहिले तपाईँको चाहिँ नि यो जमाना र अहिले उहिलेको जमाना र अहिलेको जमाना फरक भइसक्यो। हाम्रो जमानामा नेपाली गीतको पनि क्यासेट हुन्छ र भनेर गीत गाएर हिँड्ने मान्छे मै हुँ। अहिले तपाईँको चाहिँ नि यो परिवर्तन हुँदा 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 तपाईँको चाहिँ नि अहिले युट्युब के अरे अरू के अरे सिआरबिटी कुनै पिआरबिटी कुनै के के आइसक्यो, जमाना कति परिवर्तन भइसक्यो। अब रह्यो तपाईँको चाहिँ नि विभिन्न क्यासेट कम्पनी, मुय्जिक नेपाल मात्रै होइन, गणेर साध्य नौन्जेलसम्म म्युजिक कम्पनीहरू खोल्यो। मैले पनि त्यहाँ गएर गीत गाएको हो। सत्य नै भन्नुपर्दाखेरि कुन कुन कम्पनीको नाम लिएर साध्य छैन, जहाँ जहाँ एग्रिमेन्ट हेरेपछि मात्रै थाहा हुन्छ कि यो कम्पनीमा मैले गीत गाएछु भन्ने कुरो। तर एउटा कुरा छ नि, मेरै पनि एउटा सानो गुनासो छ, के त भन्दाखेरि त्यतिखेर क्यासेट र सिडीको मात्रै माध्यम थियो। उहाँहरूसँग हामीले सिडी र क्यासेटको लागि मात्रै एग्रिमेन्ट गरियो। अहिले त सिआरबिटी आयो, पिआरबिटी आयो, युट्युब आयो, तमाम माध्यमद्वारा चाहिँ नि तपाईँको चाहिँ नि गीतको चाहिँ नि अपलोड भइरहेको छ। तर उहाँ सङ्घ संस्थाहरूले जसले जुन चाहिँ कलाकारहरूसँग चाहिँ गीत गाउनु लगायो, गीत रिलिज गर्नुभयो, उहाँहरूले के कतिको चाहिँ नि युट्युबमा सिआरबिटी यो पिआरबिटीमा पनि तपाईँले दिने उहाँहरूले पनि एग्रिमेन्ट गरे कि गरेन त? कलाकारले पनि त्यो कुरो बुझेर मात्रै कम्प्लेन गर्नु पर्यो, संस्थाले पनि गरेको छैन रहेछ भने गर्नु पर्यो एग्रिमेन्ट।
होइन भने त वफादार त हुनु पर्यो नि कलाकारको कलालाई, होइन? मैले यो एग्रिमेन्ट गरेको थियो, यो बापतमा यति पैसा आयो, यसलाई पनि यति पैसा दिनुपर्छ भन्ने कुरो जुन सङ्घ संस्थाले पनि बुझिदिनु पर्यो, कलाकारले पनि मैले यस्तो यस्तो एग्रिमेन्ट गरेको थियो, एग्रिमेन्ट बमोजिम यस्तो कार्य हुन सकेन भन्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
साथसाथै घर परिवारमा तपाईँ कलाकारिता क्षेत्रतिर लागिरहनु भएको छ, गायन क्षेत्रमा लागिरहनु भएको छ, कतिको सपोर्टहरू छ?
मेरो घरमा सपोर्ट अथवा विरोध भन्ने नै छैन। तपाईँको के छ भन्दामा म एउटा लामा परिवारको मान्छे हो। अब लामा परिवारमा मैले अब त्यो लामाहरूमा त्यो नाच्ने गाउने बजाउने यो नौटङ्की लाइन उहाँहरूलाई थाहै छैन। बाउ आमा काका काकी अहिले चाहिँ अलिअलि चाहिँ नि ए गीत गाउँछ यसले, यसले अभिनय गर्छ यसले भन्ने मात्रै हो, थाहा छैन।
अब जयनन्द लामा भन्ने बित्तिकै एउटा ब्रान्डको रूपमा पनि चिनिनुहुन्छ होइन? अब उता जागिर पनि खाइरहनु भएको छ, उता फिल्म लाइन क्षेत्रतिर पनि गरिरहनु भएको छ, आफ्नो आफन्त घर परिवारलाई कतिको टाइम दिनुहुन्छ?
अब तपाईँको चाहिँ नि जहिले फुर्सद हुन्छ त्यो टाइम
जहिले फुर्सद हुन्छ त्यो टाइममा। र अहिले तत्कालको तपाईँ आउँदै गरेको कतिवटा मुभीहरू छन्?
तुरुन्तै आउने यो तपाईँको यो घोषणा नै भइसक्यो। 3-4वटा फिल्मको त जस्तो भनौँ तपाईँ साङ्लो एउटा भइहाल्यो, अर्को लक्क जवान पनि घोषणै गरिसक्यो।
हजुर,
लक्क जवानपछि कुनै अर्को दुई तिनवटा, अब धेरैवटा खेलेपछि नाम बिर्सिँदो रहेछ यार।
बिजीको समयमा पनि हामीलाई समय र जानकारी गराइदिनु भएको छ र देश विदेशबाट इन्टरनेटको माध्यमबाट हाम्रो टेलिभिजन हेरिरहनु भएकाहरूलाई आदरणीय शुभचिन्तकहरूको हजुरलाई चिन्तकहरूलाई र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा न्यू स्टार टिभी हेरिराख्नु भएको तमाम दर्शकहरूलाई म मेरो व्यक्तिगत अनुरोध के छ भनेर भने नेपाली कलालाई माया गरिदिनु होला र तपाईँको चाहिँ नि यसै गरी हामी कलाकारलाई माया गरेरै राखिदिनु होला। कमसेकम 2 दिन भए पनि लामो बाँचिन्छु कि जस्तो लाग्छ। धन्यवाद, अरू केही पनि छैन।
र समय र जानकारीको लागि धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद।